अत्यन्तै सङ्घर्षपूर्ण खेल यहाँ सुरु हुन गइरहेको छ।
सञ्चालन चाहिँ आरामै हुन्छ। ल यहाँ गोरु जुधाइ चाहिँ खतरा भइरह है, रातो गोरु दौडेर वा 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 ओ आयो हैट हैट हैट, गोरु खतरा छ है त, भागेर आएको थियो रातो गोरुलाई है त।
रातो कमान्डो र कालो कमान्डोमा दुईटै गोरु अब यहाँ अन्तिम।
खत्रै तालले आउँदो रहेछ, आउनु इन्ट्री चाहिँ खतरा हान्दो रहेछ गोरुले। ल
अब यो रातोले जितेको थियो, अब उनलाई आउनु बित्तिकै यत्तिकै टाढामा जित्यो।
अँ अँ
कृपया सुरक्षित रहनुहोला। हाई अलर्टमा दर्शक महानुभावहरू, स्वयंसेवक साथीहरू अनलाइन डिफेन्समा रहनु, कृपया चारैतिर फैलिएर बस्नुहोला र यो ग्राउन्डमाथि रहनुहुने पनि सबै तपाईँहरू पनि होसियारीपूर्वक रहिदिनु होला।
भागम है, भागम भागम, साइड साइडमा फेरि।
माथि बराना पनि खाली गरिदिनु होला है। मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यो खेल निकै यो फाइनलभन्दा पनि महत्त्वपूर्ण खेल हो। दुईटै गोरु सङ्घर्ष गरेर जितेको हामीले देख्न चाहन्छौँ। त्यो निकै सङ्घर्ष हुनेवाला छ खेल। माथि कृपया माथिका साथीहरू छोडिदिनु होला दर्शक महानुभावहरू। स्वयंसेवक साथीहरू गोरुको नजिक नजिक गएर सुरक्षा प्रदान गर्नु होला स्वयंसेवक भाइहरू।
रातो गोरुले पेले आएर है।
आदरणीय दर्शक महानुभावहरू, यो गोरुको अगाडि भिड नगरिदिनु होला प्लिज।
यता आइज।
कृपया गोरुलाई कति पनि डिस्टर्ब नगरिकन यिनीहरूलाई आफ्नो तरिकाले सङ्घर्ष गर्छन्। दर्शक साथीहरू, स्वयंसेवक साथीहरू, गोरुको नजिक नजिक गएर सुरक्षा प्रदान गर्ने दैव व्यवस्था गरिदिनु होला। र दर्शक महानुभावहरू पनि होसियारीपूर्वक रहिदिनु होला। गोरुको अगाडि जानु भएन। कृपया हाल्ने गोरु है, त्यो चाहिँ हाल्ने गोरु। तपाईँलाई चोट लाग्यो भने हामी जवाफदार हुने छैन। दुइटै हान्ने एङ्गलमा खालको गोरु हुन्। खेलको आनन्द लिनुहोस्, सँगसँगै सुरक्षाको पनि ख्याल गर्नुहोला।
कोप्रो सिंह रहेछ क्या है, त्यो त धक्ला धक्ला कोप्रो सिंह भएर धक्लै त अनि हो।
ती बुढी कसरी आइछन् हेर, कता हेरेर गोरु त्यही आएको के अरे होला।
लामो सिंह बलियो नै रहेछ गोरु, यत्रो गोरु उचालिदिने, त्यसले उचालिदिने रहेछ, जुरुक जुरुक उचालिदिएको गोरु त।
किनभने अहिले पनि त्यसरी नै लडा हो।
गोरु दुईजना चाहिँ घमासानै पऱ्यो यार। उचाल देखायो कालो गोरुले त, तर खतरा रहेछ यार कालो गोरु।
ल है साथीहरू, दर्शक महानुभावहरू आफ्नो तरिकाले हाई अलर्टमा रहनुहोला।
त्यस्तो बिचरा कति गाह्रो भयो होला यार है। तर कालो
कता लाने होला?
नछोड नछोड, 30,000को सवाल छ। हजुर हजुर दाइ, हो हो दाइ हो।
अहिलेसम्मको जुधाइमा यो राम्रो छ।
दर्शक यो खेलमा दर्शकहरू पनि निकै नै मनोरञ्जन लिइरहेका छन्, महसुस गरिरहेका छन्।
नछोड नछोड।
यो खेल फाइनल खेलभन्दा पनि प्रतिस्पर्धी एकदमै रोचक खेल भइरहेको छ। दुईटै गोरु हार मान्न तयार नरहेको अवस्था छ। यो रातो कमान्डो र पुन्टे कमान्डो दुईटै गोरु अभियन्ता साथीहरू, गत वर्ष पनि यो पुन्टे गोरु विनर भएको गोरु हो। यो चाहिँ यही खेल मैदानमा दोस्रो खुल्ला गोरु जुधाइ कार्यक्रममा यो पुन्टे गोरु विनर हुन सफल भएको थियो, प्रथम स्थान हासिल गर्न सफल भएको कालो गोरु। त्यसै गरी विभिन्न ठाउँमा गएर प्रथम स्थान हासिल गर्न रातो गोरु पनि सफल भएको गोरु हो। त्यसकारणले दर्शक महानुभावहरू खेलको आनन्द सँगसँगै आफ्नो सुरक्षाको पनि ख्याल गर्नुहोला। मैले पटक पटक यहाँलाई सुरक्षा सम्बन्धी जानकारी गराइरहेको छु।
सिङ गोब्रो माथि रातो कालो सिङ सिधै काले रातो सिङै ठुलो सिङ त माथि कालाकै पऱ्यो।
दर्शक महानुभावहरू यसैलाई प्रयोग गर्नुहोला। जसको गोरु आउँछ नि त्यस साइड हुन पनि तपाईँले सोध्नुहोला। कोही कोही दाईहरूलाई चाहिँ मैले अवस्था अलिकति गम्भीर अवस्थामा पनि उभिएको देखिरहेको छु। उहाँहरूलाई विशेष गरेर ध्यान दिनुहोला। हाम्रा स्वयंसेवक साथीहरू, उहाँहरूको विशेष ख्याल गर्नुहोला। खानपान सँगसँगै आफ्नो सुरक्षाको पनि ख्याल गर्नुहोला। सुरक्षा नै सेफ्टी is first, सुरक्षालाई पहिलो प्राथमिकता दिन म अनुरोध गर्न चाहन्छु।
कालो गोरु नि खतरा रहेछ नि आमामा है।
मैले पटक पटक सूचना गर्नुको कारण यहाँ हामी यस्तो तपाईँहरू घाइते हुनुभयो भने हामी चाहिँ त्यसको जवाबदेही हुने छैनौँ। आफ्नो सुरक्षा आफै गर्नुहोला। निकै सङ्घर्ष अबकै खेल उनीहरूले आफ्नो आफ्नो स्थान।
प्रतिस्पर्धा चाहिँ कडा भइरह, दुईटामा एउटाले चाहिँ पक्कै जित्छ।
त्यो 100मा ग्यारेन्टी हो।
त्यो 100% ग्यारेन्टी हो।
कति भयो? 20 मिनट भयो।
भएन त, 10 मिनट 28 सेकेन्ड। कडा प्रतिस्पर्धा भइरह यहाँ। दुइटैले सजिलै हार मान्नेवाला छैनन्।
मिडियाकर्मी साथीहरूलाई पनि यो खेललाई चाहिँ विशेष गरेर हाइलाइट गरिदिन म अनुरोध गर्न चाहन्छु, ताकि आगामी वर्षहरूमा पनि हामीले यो कार्यक्रमलाई अझै व्यापक गर्न सकियोस्।
अरे साइडमा छ साइडमा फेरि।
मिडियाकर्मी साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यो खेललाई विशेष हाइलाइट गरेर मिडियाकर्मी साथीहरू, आजको हाम्रो श्री देवभूमि युवा क्लबद्वारा आयोजित यो तेस्रो खुल्ला गोरु जुधाइ कार्यक्रम यति बेला हामी दोस्रो चरणमा छौँ।
यस्तो कम गाह्रो भएको गोरुहरूलाई यार यामै।
यति बेला हामीले देखिरहेका छौँ। मिडियाकर्मी साथीहरूले यो प्रतिस्पर्धालाई विशेष हाइलाइट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आगामी वर्षहरूमा पनि हामीले चौथो खुल्ला गोरु जुधाइ कार्यक्रम अझै हामीले व्यापक र व्यवस्थित गर्न सकौँ, त्यसको लागि चाहिँ सूचना नै सबैभन्दा ठुलो कुरा हो। सूचना प्रदान भयो भने हाम्रो यो ठाउँलाई र यो कार्यक्रमलाई हाइलाइट गर्न सजिलो हुनेछ।
काले पेल काले।
क्षेत्रको मान्छे होला।
यति बेला फेरि पनि मैले गोरु धनी र स्थानको नाम घोषणा गर्न चाहेँ।
तल्लो जिउडो हेर्नु नि कति सानो, कति राम्रो देखिएको।
यो रातो गोरु चाहिँ
हेर्नु नि यहाँ जिउडो हेर्नु नि यहाँ तल्लो गोरुको क्या, गोरु नै कति राम्रा रहेछन् त्यो पोरै।
जुधेकोमा तराई जुधेकोमा निवासी विष्णु रावलजीको रातो कमान्डो गोरु र गोरु अभियन्ता
है
स्थानीय सुन्दर बजार नगरपालिका वार्ड नम्बर 2 गोरु अभियन्ता यो कार्यक्रमलाई चाहिँ यसरी व्यवस्थित गर्न महत्त्वपूर्ण भूमिकामा रहनुहुने
रातो कालो हो, त्यसले त मान्छे दपुगेका
सबैलाई ज्यानको माया छ नि, ज्यानको माया छ
जुदाउनी यहाँ परेको बिचरा रमालो
है। है हँ पुगेर आउनु पर्यो है। यहाँडी हँ लगायो, हँडी यता फेरि हँ गएर आम्मा है।
बिचरा गोरु ल
अँ हो, अन्त खेलेर आयो है। हो
बिचरा गोरु दुइटै एउटै हुनु हुन त
मिडियाकर्मी
हो, दुईटामा एउटाले जित्छ कि अहिले भनेको छु मैले।
भिडियो लाइभ, फेसबुक लाइभ
आमा त्यो रातोलाई त घाउ नै भएर नि पर आँखा है।
मोबाइलबाट खिचिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई देश विदेशमा रहेका साथीहरूलाई पनि यो कार्यक्रम र यो स्थानलाई हाइलाइट गर्नको लागि तपाईँको विशेष महत्त्वपूर्ण भूमिका रहनेछ।
ए आमा आँखा फुटेछ रातो हेर्नु घाउ
यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
तै पनि नछोडेका। यिनले यहाँ भिडियो बनायो भने जम्मै हाम्रो बोली आउने भयो। के अरे बनाएका नि।
खेल कसको पैटामा जान सक्छ भन्ने कुरा हामी अहिले चाहिँ अनुमानै गर्न नसकिरहेको अवस्था।
14 मिनट भयो जम्मा।
14 मिनट
13 मिनट, 13 10 मिनट लगभग 14 भनौँ न।
गोरु जुधेका।
13 मिनट
त्यस्तो रमाइलो रहेछ नि, हुँदैन बाह्रले।
14 मिनट भयो।
टनक्क यहाँ दुनियाँ कति इन्द्रचोल छ हेर त।
मलाई लागिरहेको छ हाम्रा नजिक स्थानीय दिदीबहिनी भाउजू बुहारीहरू र
यो दुईटा गोरुलाई हेर्नलाई। अँ हो नि त,
घडीले 4 बज्नुभन्दा लागिसकेको छ।
त्यही कति इगो भने मान्छेले झै इगो लिएको त गोरुले अरे,
आफ्नो वस्तु भाउलाई पनि कुरोपानी गर्ने व्यवस्था प्रति पनि ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
मान्छेले नि लिँदैन त्यस्तो इगो। अँ पखान्दै जुत्दै त्यो सिङ खाली हुने हो। आमा।
बढिया भयो नि, ऊ सानो भयो नि।
दुवै गोरु हार मान्ने तयारीमा छैनन्, दुईटै सँगसँगै निरीक्षण भइरहेको
ढुङ्गे काँडालो पनि कालो पनि कम छैन, कालो पनि कम छैन।
अनि यसले ऊ हेरेर अवसर हेरिराख यसले, उसले पेले बरु यसले अवसर हेरिराख क्या।
हो त्यो सिङले मात्रै हो, नत्र त यो पनि कम छैन, छ नि त।
अँ उमा हो कम छैन यसले,
कि
कालो खेला खा क्या अहिले यसले, कहाँ लगेर यसले धकन्छ धकन्छ।
यति बेला दर्शकभाउ बीच निकै कडा प्रतिस्पर्धा भइरहेको हामी देखिरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने र उपस्थित महानुभावलाई आज यो पुसे 15 र कमौलो सात पर्वको पनि यहाँहरू सबैलाई र हजुरहरूको घर परिवारलाई हाम्रो आयोजक कमिटी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको उत्तरोत्तर प्रगति होस्।
नछोड काले नछोड।
उनीहरूलाई गोरु इगो छ है, आमाले भए घिसारेर कुट्ने
कृपया आफ्नो सुरक्षाको पनि विशेष ख्याल गर्नुहोला। गोरु जुधाइको तिरै मात्रै ध्यान केन्द्रित नभइकन आफू सुरक्षित छु कि छैन त्यसको पनि ध्यान दिँदै गर्नुहोला।
20, 15, 20,000 आउँछ अहिले यहाँ जित्यो।
सुरक्षामा खटिनुभएका हाम्रा
त्यस्तो घाउ भयो 20,000 आउँछ, कसले लाने?
देवभूमि युवा क्लबका स्वयंसेवक भाइहरू अलराउन्ड डिफेन्समा रहेर सुरक्षा प्रदान गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
फेरि यति जुधेर हुन्छ, फेरि जुध्ने हो त्यो पैसा। फेरि जुध्ने छन् अरे, अघि हारजित भएका फेरि जुधाएर
एकै ठाउँमा जमघट नभइकन चारैतिर फर्किनु होला।
हो फेरि
तिन टोली मात्रै बनाउनु पर्यो।
सुरक्षामा खटिनुभएका स्वयंसेवक देवभूमि युवा क्लबका भाइहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
गोरुको ढुकढुकी सँगै साउको ढुकढुकी नि बढायो होला है।
त्यो भयो होला।
ए गोरुको ढुकढुकीसँगै साउको ढुकढुकी नि बढायो होला भने क्या मेरो गोरुले जित्यो। त्यही भनेको नि।
20,000को कुरा छ नि त भने।
आजका 20,000का जुधाइ उनी
यहाँ हाम्रो विभिन्न छिमेकी पालिकाबाट पनि दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ।
है
उसलाई भिडियो बनाउनु त त्यति रहर लाग्यो, उसको त अहिले यति पैसा आउँछ बिचरा।
यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
त्यही त भनिरहेको छु।
उसको धनीले कति खुवाएर देखाने तपस्या पुऱ्याएर देखाने।
यहाँहरूले हाम्रो कार्यक्रममा सहभागी भएर सहयोग दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हो नि भने पर
घाउचोट लाग्नुको जिम्मेवार हार्नेले बेचल्ली हुन्छ नि त।
हो नि त।
जित्न त कालेले पर्छ।
त गोरुको
हो
जित्नेले त जित्यो पैसा पाउँछ, हार्नेले त गाह्रो छ नि।
गाह्रो छ बिचरा, कति अरे लेखान
हार्ने नि अर्को ठाउँमा त जित्छ होला पक्कै।
जितिरहेको गोरु दुइटै जितेको गोरु नि,
हो त नि,
कस्तो उस्तै उस्तै परेछन् अनि
दुइटै जितेको गोरु अरे।
होइन, दुइटै इगो परेछन् कि यी एउटा नि एउटा त हार्छ, यस्तै भयो त
दुइटै आगो परेछन्, आगो परेछन् दुइटा नि। अन्त
अनि त्यतिको नभए रमाइलो पनि हुन्थेन पब्लिकलाई, यति सही छ कि।
अनि हो नि होइन, मान्छेको दृश्य पनि देखाउँ है त यहाँ कतिको उपस्थित छ भन्ने चाहिँ नि।
Bye bye.
युट्युबमा हाल्छु भाउजू मैले।
ए प्रकाश गोरुले के खाएर आएर छ कहाँको
म आयोजक कमिटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रममा आफ्नो गोरु ल्याएर सहभागी गराएर हामीलाई सहयोग गर्नुभएकोमा किसान दाजुभाइ गोरु धनीलाई म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गोरुहरू यहाँ जुधाइ गरिरहेको अवस्था छ। अहिलेको अवस्थामा पनि यस्ता बलिष्ठ गोरुहरू यहाँ प्रतिस्पर्धामा सहभागी गराइरहेको छ।
ए
निकै नै लामो समयसम्म प्रतिस्पर्धा भइरहेको हामी देखिरहेका छौँ। अहिले चाहिँ गोरु लामो समय जुधेपछि भाग्ने तर्खरमा हुन्छन्। कृपया होसियारीपूर्वक भाग्ने बाटो दिनुहोला र आफू सुरक्षित रहनुहोला अनुरोध गर्न चाहन्छु।
वा ठेल्यो ठेल्यो। होइन दाउ हेरेर बस्यो यसले, अझै कालो दाउ हेरेर बस्यो यसले है, खेलाउँदै खेलाउँदै है। पेल्न त रातोले पेलेको होइन। भाग्यो।
जित्यो प्रकाश दाइकोले जित्यो, जित्यो। ल प्रकाश दाइकोले जित्यो। ल
लामो सङ्घर्षपछि सफलता हासिल गरेर
ल त यति भन्दा यो ठाउँबाट ओझेल पर्न चाहन्छु। हस् त नमस्ते हजुरहरूको।
प्रकाश पन्तज्यूलाई तेस्रो चरणमा प्रवेश गर्न सफल हुनुभएकोमा प्रकाश पन्तको कुन्टे कमान्डो गोरुलाई हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु।
ल है त एकदम मान्छेहरू यहाँ हेर्ने चाहिँ भइरह। ल यति भन्दा यो ठाउँबाट ओझेल पर्न चाहन्छु। हस् त नमस्ते हजुरहरूको दिन शुभ रहोस्।
त्यसै गरी अब भने।